विगतका वर्षमा हामी उपत्यका नगरपालिका फोरमको तर्फबाट अहिलेभन्दा पहिलाको सरकारसँग हामीले एउटा माग पनि राखेका थियौँ। सम्माननीय प्रधानमन्त्री र मान्य मन्त्री लालबाबु पण्डितसँग हामीले भेटघाट गरेर उपत्यका नगरपालिका फोरमको तर्फबाट बञ्चरे डाँडा छिटो सकाइदिनु पर्यो, सकाइदिनु पर्यो भनेर हामीले भनेका थियौँ। र त्यस बेला उहाँहरूले बञ्चरे डाँडा छिटो सकाइदिने भनेर 1 अरब 56 करोड बजेटको व्यवस्थापन पनि गरियो। तर अहिलेसम्म पनि त्यो काम सम्पन्न गरेर हामीलाई ह्यान्डओभर गरेको छैन। त्यो सँगसँगै अरू गर्नुपर्ने भनेर माग राखेकोमा सिसडोलदेखि बञ्चरे डाँडाको बाटो बनाइदिनु पर्यो भनेर हामीले भनेका थियौँ। त्यो पनि सरकारले बनाइदिन्छु भन्यो, तर बाटो बनाउने काम पनि सुरु भयो। त्यो बाहेक अर्को एउटा ठुलो त्यहाँको समस्या भनेको पासाङ लामो राजमार्ग जो बालाजुबाट सुरु गरेर नुवाकोटसम्म पुग्छ, हाम्रो गाडीहरू पनि त्यही बाटोबाट जानु पर्यो। त्यो बाटो सबै बिग्रिएका छन्, अहिलेसम्म बनेका छैनन्। हामी निर्वाचित हुनुभन्दा पहिला पनि त्यो बाटो बिग्रिएको थियो, त्यो बनाउन भनेर त्यो तत्काल नै त्यस बेला नै त्यो टेन्डर गरिएको थियो, तर अहिलेसम्म काम सकेको छैन। त्यसकारण पनि त्यहाँका स्थानीयहरूले पनि त्यो बाटो बनाइदिनु पर्यो भने धेरैचोटि माग राखेका छन्। उहाँहरूको माग जायज छ भनेर हामीले सम्बन्धित सरकारलाई ध्यानाकर्षण गराइसकेका छौँ। र अहिले पनि यो अहिलेको सरकारलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, बञ्चरे डाँडा छिटोभन्दा छिटो कम्प्लिट गरेर नगरपालिकालाई ह्यान्डओभर गर्ने र सिसडोलदेखि बञ्चरे डाँडासम्म जाँदाखेरि जुन फोहोरमाथि हाम्रो गाडी गइरहेको छ, त्यो गाडी जाने बाटोमा सडक विभागले बाटो बनाइदियोस्, खर्च चाहिन्छ भने हामी दिन्छौँ भनेका छौँ। र अहिले त्यो छोटो बाटो बनाउनलाई काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 मा 4 करोड रुपैयाँ त्यहाँ अन्दाजी 200 मिटर जति बनाउन बाँकी छ भन्दैछ। जुन फोहोरमाथि बाटो बनाउनु पर्ने काठमाडौँ महानगरपालिकाको प्राविधिक जनशक्तिले मात्र नपुगेको हुनाले सहरी विकास मन्त्रालयले प्राविधिक जनशक्ति दिएर त्यो बाटो उहाँहरूले बनाइदिए पनि हुन्छ, नभए उहाँहरूले बनाउन प्राविधिक सहयोग गर्ने खर्च हामीले गर्ने गरिकन हामीले कुरा अगाडि बढिरहेका छौँ। यो दुईटा काम तत्कालै सम्पन्न भयो भने काठमाडौँ महानगरपालिकाको मात्र होइन, काठमाडौँ उपत्यकाको फोहोर नै हामीले व्यवस्थापन गर्न सक्छौँ।